यो मौलिक घरको सुन्दरताले ज्येष्ठ नागरिक पार्क, अझ यो सँगैको यो पुल र यो तीन कुने पोखरी आहा भन्ने भएको छ। अनि यो सप्त पोखरी त झन् वर्णन गर्ने ठाउँ नै छैन, यति सुन्दर बनेको छ ज्येष्ठ नागरिक पार्क।
हाम्रो पिबी दाई, राजेश दाई, हाम्रो सोल्टी हुनुहुन्छ यहाँ। आज हाम्रो यहाँनिर चाहिँ एउटा यस्तो बन्दैछ कि यहाँ चाहिँ के बनेको छ राजेश दाजु? बाटो, तलको बाटो यता आउने सिधै।
यो त कहाँ हो कहाँ नि, अब मैले अनुभव गरेमा चाहिँ यो श्रमले गर्दाखेरि हामी अब धरान चाहिँ एउटा परिवार भइयो। अनि देश विदेशबाट मान्छेले चिन्दा रहेछन् क्या।
हजुर।
अनि यार तपाईँ फलाना होइन भन्छ, हजुर चाहिँ भन्नै पऱ्यो, अब आफूले त चिनेको हुँदैन। भोजपुर गएको तपाईँ राजेश दाइ भन्छ। तिन चारजनाले चिसो खुवाउने भयो, बियर खाउँ भन्थ्यो, बियर चाहिँ खान्न भन्ने, चिसो खुवा। चारजनाको चिसो खाँदाखेरि भुँडी झन्डै फुट्यो। गाउँ गएँ, यहाँ साथीहरूले भिडियो लाउँछ गाँठे, म त यी धरानमै छु जस्तो लाग्छ, उहाँको त वास्तै छैन, म त श्रममै छु जस्तो लाग्छ। अनि त्यो उहाँको त्यो खान्ते पिन्ते पनि वास्ता छैन है, उताको साथीभाइसित गफसप पनि छैन, म त एक्लै जाँदो रहेछु यतैमा। त्यस्तो धेरै भएको छु। र सर घर गएर कपडा फेरेर त गएँ, अनि भिडियो हालेको छ यहाँ मासु भात खान्छन् सबैले देखाउँदै खान्छन्। मलाई लागिरहेछ भोक, अब भात ल्याऊ भन्नु पनि सकिनँ, ससुराली गएर है श्रम गरेर गएको छु, अब के भन्नु है।
यत्रो श्रम गरेर गएको।
अनि चुप लाग्यो। त्यस्तो घटनाहरू थुप्रै छ।
है।
एक्सन देखिएन भने त उही पुरानो जस्तै भइगयो नि, यो त गर्नु पऱ्यो नि त उनीहरूले त।
ओहो।
त्यसकारण फेरि अब पाठ अब हर्क साम्पाङले तलबाट पढाएको पढाइ छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई अलिकति ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन म उपस्थित भएको छु र निकै दिनपछि आज ज्येष्ठ नागरिक पार्क आइपुगेको छु। ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ अनि कसरी काम बारेमा जानकारी दिनेछु र खास गरेर चाहिँ ज्येष्ठ नागरिक पार्क एउटा चाहिँ निवर्तमान मेयर तथा वर्तमान चाहिँ तपाईँको माननीय हर्क साम्पाङको भिजनमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क अहिले एउटा ऐतिहासिक एउटा संरचना बन्दैछ भन्दा फरक पर्दैन। र योभन्दा अगाडि पनि तपाईँलाई मैले एउटा जानकारी दिएको थिएँ, के हो भन्दा यो चाहिँ welcome cottage पनि उहाँको भिजनमा बनेको खोलाको बगरहरूमा अव्यवस्थित रूपमा रहेका यति टहराहरू आज यसरी व्यवस्थित भएर सुन्दर खाजा घर बनेको छ र अहिले श्रमदान भइरहेको छ। यहाँ यस्तो तरिकाले श्रमदान भइरहेको छ जुन हाम्रो बिहान बढार्ने क्रममा पनि हाम्रो राजेश दाई देखिरहेको थिएँ अनि धरान चारको फलामे पुलमा पनि राजेश दाई अनि जहाँ पुग्यो त्यहीँ राजेश दाई देखिनुहुन्छ। र यहाँ अहिले एउटा ठुलो समीको रुख यसरी यहाँ उहाँले रोप्नु भएको छ। यो क्रममा यतिखेर यो श्रमदान भइरहेको दृश्य यहाँ देखाइरहेको छु।
सेवारो हो।
नमस्कार, सेवारो सेवारो। सबभन्दा ठुलो समीको रुख रोपेको यही हो
छहारी मुनि बसिरहेको छु मान्छे।
है?
हजुर,
ओहो, यत्रो ठुलो समीको रुख छ यहाँ।
रोपिकन छोड्यौँ, ओइलाउँदैछ अलिअलि।
कति दिन भयो?
हामीले के अरे आइतबार सोमबार।
सोमबार रोपेको, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार। आज यस्तो अवस्थामा पुग्यो र फेरि यो बर्खा लाग्दैछ, सायद लाग्छ यो फर्किन्छ। र हाम्रो पिबी दाई, राजेश दाई, हाम्रो सोल्टी हुनुहुन्छ यहाँ। आज हाम्रो यहाँनिर चाहिँ एउटा यस्तो बन्दैछ कि यहाँ चाहिँ के बनेको छ राजेश दाजु? बाटो, तलको बाटो यता आउने सिधै। ओहो, भनेपछि जता हेऱ्यो बिहान पनि राजेश दाई, दिउँसो पनि राजेश दाई, धरान चारको फलामे पुलमा पनि राजेश दाई।
अनि माथि आउनु है भनेर चाहिँ कहाँ बोलाउनु भएको तपाईँले?
हजुर,
माथि जाउँ है भन्नुभयो चाहिँ कहाँ बोलाउनु भएको?
हामी माथि गएको हो नि।
अन्त माथि चाहिँ कहाँ?
राजेश दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार मेरो भाइ,
दाजु कतिवटा राजेश दाई धरानमा?
एउटै हो हुनु त,
भ्याउनु चाहिँ हुन्छ कसरी कि?
होइन म फुर्सदै छु नि त।
बिहान बढार्ने क्रममा पनि तपाईँ नै बोरा बोकेको भेट्छु म फेरि, कुचो र बोरा।
भरे पनि बेलुका भानुचोक छ, भानुचोक भेटिन्छ।
बेलुका भानुचोकमा पनि भेटिने होला सायदै भाइ, त्यतिखेर चाहिँ हो कि होइन चिमर्छु है।
ल
अनि ज्येष्ठ नागरिक पार्कमा राजेश दाई।
राजेश दाई चारतिर पनि राजेश दाई पुग्छ कहिलेकाहीँ।
दाजु यो अनि धरान चारको फलामे पुलमा फलाम बोक्दै गरेको पनि राजेश दाई होइन?
दाइ यो के छ यस्तो यो श्रमदानमा?
यो एउटा उ रहेछ क्या, नसा रहेछ।
चुडिने चाहिँ भएन नसा।
ओ के अरे एकछिन काम गरिनँ भने खटपट लागिहाल्छ।
है,
अनि अस्ति चाहिँ म खास काम गर्न चाहिँ गएको होइन, रमित हेर्न गएको,
तर काम गर्नु पर्यो होइन दाजु।
अलिअलि सामान्य।
यो श्रम अभियान एक प्रकारले धरानमा जुन तरिकाले चलिरहेको छ नि, यो एउटा साँच्चै भन्नुपर्दा गजबको अभियान छ है अहिले।
यो त कहाँ हो कहाँ नि। अब मैले अनुभव गरेमा चाहिँ यो श्रमले गर्दाखेरि हामी अब धरान चाहिँ एउटा परिवार भइयो। अनि देश विदेशबाट मान्छेले चिन्दा रहेछन् क्या।
हजुर।
अनि यार तपाईँ फलाना होइन भन्छ, हजुर चाहिँ भन्नै पऱ्यो, अब आफूले त चिनेको हुँदैन। भोजपुर गएको तपाईँ राजेश दाइ भन्छ। तिन चारजनाले चिसो खुवाउने भयो, बियर खाउँ भन्छ, बियर चाहिँ खान्न भन्ने, चिसो खुवा। चारजनाको चिसो खाँदाखेरि भुँडी झन्डै फुट्यो। त्यस्तो नखाउँ भने रिसाइहाल्ने भयो होइन, एक एक कप खानु पनि चार कप त भयो त्यस्तो।
नखाउन हुने
अनि जतैततै चिन्दो रहेछ। अनि यसो विचार गर्छु, यो श्रमले त हामीलाई त के गर्यो गर्यो क्या।
है।
मैले चाहिँ श्रमले मलाई चाहिँ दुईवटा फाइदा गरिरहेछ।
हजुर
एउटा फाइदा विकास भयो, अर्को फाइदा स्वास्थ्य रह्यो। नभए पहिला म यहीँ धरान बसेर गाउँ गएको थिएँ। अनि नरनाता भेट्ने क्रममा मेरो दिदी मातिममा हुनुहुन्थ्यो, मातिमबाट हिँडेको साथीले यता आइज भने दिक्तेलमा के। अनि म जस्तै मोटे मेरो भाइ हो, दाजुभाइ बाइक बिसाएर गएको गाठे दुई भाइ नि कस्तो हुन्छौँ त, दुई पाइला हिँड्छु फ्या फ्या हुन्छ, दुई पाइला हिँड्छु फ्या फ्या हुन्छ। होइन केटा यो के भयो भनेर भनेको, यो बाइकमा हिँडेको करामा दाइ भने एउटा कुरा ठिकै भने होइन।
हजुर।
अनि लु यो केटा यो पाराले हुँदैन भने। अनि यहाँ आएपछि अनि यता श्रमतिर लाग्यो। श्रममा चाहिँ त्यही अब आफ्नो विशेष काम भएर धरान बाहिर भएँ अथवा धरानमा पनि विशेष काम भयो भने चाहिँ कहिलेकाहीँ छुट्छ, नभए घरमा छु भने चाहिँ म छुट्याउँदिनँ। त्यो
जीवनशैलीमै परिवर्तन आयो है,
कति आयो आयो नि यो त
स्वास्थ्यको कुरा।
स्वास्थ्य भयो, तपाईँको चिनजान भयो। अब हामीले त धरान त एउटा फ्यामिली भयो। अब पहिला हो भने अथवा श्रम नभएको भने हामी क्या ठोकिँदै हिँड्थ्यौँ होला, न भैरव बाङ्ला चिन्थ्यो, न राजेश दाई चिनिन्थ्यो होइन।
हो हो
आफ्नो आफ्नो पारामा हिँडिन्थ्यो होला, भाँडा ठोकिँदै हिँडिन्थ्यो होला, को रहेछ हौ भनेर यसो हेरिन्थ्यो होला, कस्ता आफ्नो हेरेकोलाई भनिन्थ्यो होला है। तर अहिले तपाईँको चाहिँ धरान चाहिँ एउटा परिवार भयो क्या।
है।
खानु त्यस्तै ठुलो भाँडा पकाएको म बसेर चाहिँ भोज खाए जस्तो खायो, गजब छ। अनि एकदमै यो नसा भन्दो रहेछ क्या, जस्तै लागु पदार्थ खाने मान्छेले नभेट्दा कस्तो हुन्छ त्यस्तै हुँदो रहेछ यो कामको नसा पनि।
दाइ तपाईँले मलाई एउटा कुरा भन्नुभएकोले मलाई अत्यन्त मलाई छुन्छ कि श्रमदान भएन भने जिउ दुखेर अरे होइन, कता जाउँ छटपटी लागेर होइन, घरमा कता बसौँ होइन, बस्नै सकिन्न।
हो नि, के सक्नु। अनि यसो विचार गऱ्यो श्रम, अनि जता छ त्यतै कुद्यो क्या। अनि यो चाहिँ एकदमै मैले भने दुईवटा फाइदा भयो, एउटा काम गर्यो विकास भयो, अर्को स्वास्थ्य रह्यो,
अलि खन्नु कि त्यति?
चिनजान पनि भइयो।
अब जस्तै दाइ तपाईँलाई निरन्तर श्रमदान गरिरहँदा कहिलेकाहीँ श्रमदान गर्न नपाउँदाखेरिको त्यो खालको अत्यन्त सम्झिने खालको त्यस्तो क्षण छ दाजु?
कति छ, धेरै छ।
कस्तो भयो दाजु भन्नुहोस् त एउटा आज।
अब यस्तो क्या, जस्तै म एकचोटि गाउँ गएँ,
हजुर।
यहाँ साथीहरूले भिडियो लाउँछ गाँठे, म त यहीँ धरानमै छु जस्तो लाग्छ, उहाँको त वास्तै छैन, म त श्रममै छु जस्तो लाग्छ।
अँ अँ
अनि त्यो उहाँको त्यो खान्ते पिन्ते पनि वास्ता छैन है, उताको साथीभाइसित गफसप पनि छैन, म त एक्लै जाँदो रहेछु हेर्दै मात्रै।
अँ अँ
त्यस्तो धेरै भएको छु।
हजुर।
एकचोटि काठमाडौँ गएँ, काठमाडौँ गएर पनि हेर्छु साथीहरूले भिडियो हाल्छ, ए काम गरेको त्यो पुरेको हेर्छु, गैँती खनेको हेर्छु, मलाई खनौँ खनौँ लाग्छ, तर त्यहाँ थिएन। र यस्तो हुँदो रहेछ क्या, यो नसा रहेछ, नसा चाहिँ जोडै लाग्यो हामीलाई।
है, भनेपछि श्रमको नसा,
हजुर, नसा जोड जोड मैले भनिहालेँ नि, धरानमै हुँदा पनि एकचोटि यहाँ के भयो भने, यहाँ भोक लागिरहेछ, यहाँ भात आउँदैछ, भात ल्याउने दाताहरू यहाँ छ है, तलबाट ससुरालीले आइज न आइज आइज आइज, यहाँ ढिलो भइसक्यो होइन, बिहेमा जानुलाई ढिलो भइसक्यो भने उनीहरूको भात आउँदा म यहाँबाट हिँडेँ, उनीहरूको भिडियो हेर्छु, उहाँ चाहिँ कुन्दन दाईहरूले यत्रो मासुको चोक्टा कम कम खान्छ, उहाँ गएर अब भात ल्याऊ भन्नु मिल्यो त।
भात खानु।
म भोकै छु भन्नु मिल्यो त, परिकार त छ त नि, दिँदैन। र त्यस्तो पनि भएको छु। अब यहाँ छुटाउनु मन छैन र म यहाँ आइहालेँ। यिनीहरूले भरिसक छिटै ल्याउने खाएर जान्छु भन्ने विचार थियो।
हजुर,
तलबाट फोन आएको, लु न यहाँ ढिलो भइसक्यो ढिलो भइसक्यो, लु मर्त भनेर कुदेर गएँ। अनि भिडियो हेर्छु यहाँ मासु भात खाँदैछ, उहाँ ससुराली त पुग्यो। अब लु मलाई भात ल्याऊ भन्नु भएन, भात त पाकिरहेछ।
भनेपछि ढिलो ल्याउने
त्यो एकदम रमाइलो।
त्यो कुरा चाहिँ फेरि यो welcome cross आउँदै गरेको बाटोको कुरा है दाइले अहिले
तारा दिदी है। हजुर,
अनि कस्तो भयो भने नि, के कसलाई गाली गर्नु है, कसलाई के भन्नु, यता यता एकछिन पर्खेको भात खानु भेट्थेँ, उता ढिलो भन्छ, कुदेर गएँ।
हामीले त भात खाएरै जानु भनेको।
अब भोक लागिरहेछ, भात पाकिरहेछ, भात दिँदैन, भात ल्याऊ भन्नु सकिनँ क्या। त्यो दिनको क्षण मलाई एकदमै रमाइलो लागिरहेछ। पर्खेर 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 भरे यसो चिसो चिसो खाएर भोक मरिसकेपछि खाइरहेछु,
है, त्यस्तो पनि अवस्था।
ठ्याक्कै हामी 11 बजे खाना खुवाउँथ्यौँ न त त्यतिखेर।
त्यस्तो भएको छ। त्यो दिन अलिकति ढिलो भइदियो फेरि, त्यस्तै गडबड। अब त्यही त हो होइन, बनाउँदै लाँदा के भयो सोध्यौँ हेरेँ, आउँदैछौँ त भन्छ, उताबाट बिसाउनु पाएको छैन, अर्को सालाले गर्छ, अर्को साडभाइले गर्छ, अर्को सालीले गर्छ। तपाईँको त्यही श्रमदानै ठुलो हाम्रो भन्दा हामी भन्दा भन्छ। अब कुरो त ठिकै भयो, अघिल्लो दिन जानुपर्ने। ल ल म आएँ भने अनि यसो एक सरो चाहिँ ऊ के अरे ऊ गरेर सर घर गएर कपडा फेरेर त गएँ। अनि भिडियो हालेको छ यहाँ मासु भात खान्छन् सबैले देखाउँदै खान्छन्। मलाई लागिरहेछ भोक, अब भात ल्याऊ भन्नु पनि सकिनँ, ससुराली गएर है श्रम गरेर गएको छु, अब के भन्नु है।
यत्रो श्रम गरेर गएको
अनि जो मलाई त्यस्तो घटनाहरू थुप्रै छ, थुप्रै छ।
है। अब एउटा चाहिँ जुन एकजना मान्छेको भिजन होइन, त्यो भिजनले आज धरानमा देखिएको एउटा परिवर्तन र त्यो भिजन पूर्वबाट सुदूरपश्चिमको कालीको किनार दार्चुला पुगिरहेछ राजेश, के भन्नुहुन्छ?
होइन, यो त नि मैले भने नि, उहाँ त म त व्यक्ति भन्दैन दर्शन भन्छु क्या, दर्शन हो यो दर्शन। अब उहाँले त इतिहास पढ्नुपर्छ क्या, उहाँको त जिउँदै इतिहास पढ्नुपर्छ मान्छेले। यस्तो भिजन त कसले पो ल्याएको थियो र ल भन्नु त, योभन्दा अगाडि थियो, हामीले भएको थियौँ, सुनेका थियौँ लिक्वेनी कता कता के के भन्ने, सिङ्गापुर बनाउने होइन के के बनाउने। तर नेपालमा चाहिँ अब हाम्रो हर्क साम्पाङ नि आउनुभयो। अब मन नपर्नेले जति गाली गरे पनि जे जे गरे पनि हर्क साम्पाङको भिजनमा देश गयो भने 5 वर्षमा अर्कै मुहार फेर्छ होइन। अब हर्क साम्पाङलाई अब त्यस्तै गरेर गर्नु थाल्यो भने देश लथालिङ्ग छ। तर जे होस् अहिले यसो हेर्दाखेरि अब अहिलेको जाने सरकारहरूले यसो सपोर्ट गरेको देख्दाखेरि हर्क साम्पाङको भिजनमा आउँछन्, हिँड्नुपर्छ, हिँड्छन् र धेरै राम्रो हुन्छ अब चाहिँ। अब हजुर
अनि अर्को कुरा नि दाइ, श्रम संस्कृति पार्टीबाटै उपसभामुख
उपासमक र त अब बिस्तारै बिस्तारै बा हाम्रो चाहिँ नि अब श्रम संस्कृति पार्टीले अरू पनि भेट्छ कि त्यो पो म त शङ्का लाग्न थालेछ। हुनु त अब भनाइ चाहिँ छ, अब म सरकारमा जाँदिनँ भनेको छ, बा भरे कर भनाइ छ, तर भरे कर लागेर चाहिँ नि तिम्रै भिजनमा हिँड्छु भन्यो भने त जानु पनि सक्नु पर्यो होइन।
हो, प्रतिपक्षमै बस्छु भन्ने छ
उहाँले भने जस्तै काम आयो भने त आखिरी के भयो त होइन। त्यसकारण म त घरिघरि शङ्का पो लाग्न थाल्यो अवस्था हेर्दाखेरि।
अहिलेको अवस्था हेर्दा होइन।
अब भट्टाभट्टी थाल्यो नि त। अब अझै हेर्नुहोस्, यति मात्रै होइन, अझै रासपाको अझै दुई चारजनाको कारवाही होला जस्तो मलाई शङ्का लागिरहेछ, त्यस्तो छ। र अब हाम्रो भनाइ चाहिँ भरिसक प्रतिपक्षमै बसेर सरकारलाई चाहिँ खबरदारी गर्नु राम्रो कुरो हो, तर परिस्थिति त्यस्तै आयो भने त्यसलाई पनि नाइ चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ मेरो विचारमा।
एउटा राजनीतिक भिजन बुझ्नुहुन्छ राजेश दाइले र त्यो भएर मैले प्रश्न गरेँ। दाइ, जस्तो अहिले अब फेरि पछिल्लो समय आएर यो 26 दिनमा चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आयो, योभन्दा अगाडि चाहिँ एउटा मन्त्रीलाई चाहिँ कारवाही गर्नुपर्ने अवस्था आयो होइन, यो अहिलेको सरकारलाई कसरी विश्लेषण गर्नुहुन्छ दाजु?
कारवाही गर्नु पर्यो। अब यो अहिलेको खासै यो पनि यस्तो छ क्या, उनीहरूले यस्तो यति बहुमत ल्याउँछु भने उनीहरूले सोचेकै होइन, कुरा बुझ्नुभयो क्या। नसोचेको आइलागेपछि के हुन्छ भने आफ्नो भिजनमा जान सकिँदैन। जस्तै 10 जनाको इस्टिमेट छ, 50 जना आयो भने के हुन्छ त त्यहाँ भन्दा सबै कुरोको कमी हुन्छ। यहाँ त्यस्तै भएको छ। अब सबै कुरो यिनीहरूले भने जस्तो काम गर्नु सक्छ जस्तो मलाई लाग्दैन अझै पनि। एक दुईजनाको ठिक छ, तर पनि अब सबै त त्यस्तो छैन। त्यसकारण भरे कहाँ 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 यो सरकार पनि म चाहिँ दिगो हुन्छ जस्तो लागेन।
है,
यो चाहिँ किनभने कसैले त गाँठे चाहिँ आफ्नो मतदाताहरूलाई चाहिँ स्वागत भनेको अब के अरे श्रद्धाञ्जली भन्ने पठाउनेहरू पनि छन् होइन। त्यस्तोले के चाहिँ विकास गर्ला त? उसले त खास अब श्रमदाताहरूलाई शुभकामना दिएको होला बिचरा, तर अब त्यो होइन जनतालाई उसले त अब के भन्यो भने हार्दिक श्रद्धाञ्जली भनी पठाइदिनु भयो, त्यसको अर्थै थाहा नभएपछि के भयो त?
अथवा जनतालाई
त्यहाँ श्रद्धाञ्जलीको अर्थै उसलाई थाहा रहेनछ भने त्यस्ता त्यस्ताहरू छन्। र मलाई चाहिँ अझै पनि शङ्कै लाग्छ क्या,
हो धेरै सरकारमा उतार चढाव हुन्छ भन्ने लाग्छ।
लाग्छ। यो एकचोटि माओवादीले पनि ल्याएको थियो नि बहुमतको सरकार होइन, प्रचण्डले आखिरी एउटै आफ्नो
हजुर हजुर। तर त्यतिखेर चाहिँ तपाईँको कस्तो भयो भने मन्त्रीले अथवा सांसदले काम बिगार्यो अथवा त्यस्तो आरोप लगाए पनि जसो तसो टालटाटुलटुल गर्थ्यो उनीहरूले, राख्थे।
गर्थे राख्थे एक्सन।
तर यसमा चाहिँ एक्सन देखियो क्या होइन?
अब एक्सन देखिएन भने त उही पुरानो जस्तै भइगयो नि, यो त गर्नु पऱ्यो नि त उनीहरूले त।
ओहो
त्यसकारण फेरि अब पाठ अब हर्क साम्पाङले तलबाट पढाएको पढाइ छ, त्यो पाठ त पढ्नु पऱ्यो, होइन भने कि फेलै हुनु पऱ्यो भनेपछि अब गाह्रो छ अहिलेको। हुनु चाहिँ नयाँ पार्टीको सरकार आयो, खुसी नै भइयो, तर भने जस्तो काम गर्दैन कि भन्ने मलाई चाहिँ शङ्का क्या।
हस् हजुर, धन्यवाद।
हजुर।
दर्शक महानुभाव, यहाँबाट अहिले देखिरहनु भएको यो सप्तपोखरी अत्यन्त सुन्दर देखिएको छ र यो सँगै अब तपाईँहरूलाई म एकैछिन ज्येष्ठ नागरिक पार्कको विस्तृत एउटा भिडियो राख्दैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो तपाईँहरूलाई जुन अहिले देखाएको जानकारी अनुसार अब फेरि म तपाईँलाई यहाँ देखाइरहेको छु, जुन यो चाहिँ ज्येष्ठ नागरिक पार्कको अत्यन्त सुन्दर अत्यन्त राम्रो मौलिक घर भन्नुपर्छ यसलाई होइन। लिम्बू समुदायको मौलिक घर अत्यन्त सुन्दर बनेको छ र यो घर आज यहाँको हरेक कुरामा अत्यन्त आकर्षक र अत्यन्त धेरैको चासोको विषय र फोटो खिच्नको लागि पनि अत्यन्त राम्रो मानिन्छ। र तपाईँलाई आज ज्येष्ठ नागरिक पार्कको ओभरफ्लाई ब्रिज पनि म यहाँ देखाइरहेको छु। यतातिर यहाँ हाम्रो सम्बर दाई काम गर्दै हुनुहुन्छ र रेलिङ धमाधम लागिरहेको छ। र यो चाहिँ पुल जुन चाहिँ यहाँनिर बन्दैछ र यो पेरिमिटरको राउन्डिङमा होइन, र यो सँगै ओक्टागन ज्येष्ठ नागरिक पार्कमा पहिलोपटक बनेको ओक्टागनको यो दृश्य तपाईँलाई देखाइरहेको छु। ओक्टागनसँगै यो पहरको देखिएको दृश्य पेरिमिटर, जुन पेरिमिटरको वरतिर चाहिँ तपाईँको चाहिँ जुन देखिरहनु भएको छ यहाँले, यो चाहिँ स्टेज हो, यो मञ्च हो, यो झरनासहितको मञ्च साँच्चै सुन्दर बन्दैछ यो मञ्च होइन। र अब यतातिर देखाउँछु म तपाईँहरूलाई। र यो पेरिमिटर वरिपरि घुम्ने गर्छ ज्येष्ठ नागरिक पार्क को। र यो यहाँनिर देखिरहनु भएको छ एउटा ढलाइ भएको छ र यतातिर फेरि तपाईँले के देखिरहनु भएको छ भन्दाखेरि चाहिँ अत्यन्त सुन्दर यो माछाको यो फिस पन्ड देखिरहनु भएको छ। यो फिस पन्ड अत्यन्त गजबकै छ होइन, तिन कुने पोखरी। यहाँनिर चाहिँ अब अलि दिनपछि रङ्गीचङ्गी माछाहरू रहनेछन् र यी रङ्गीचङ्गी माछाहरू यहाँ तपाईँले देख्न सक्नुहुनेछ। अत्यन्त सुन्दर यो बन्दैछ र यो अहिले पानी लगाएर क्युरिङ गरिरहेको अवस्था हो। र यो सँगै यो ज्येष्ठ नागरिक पार्कमा थुप्रै संरचनाहरू बनिरहेका छन् अहिले। यो जापानिज हट स्टाइलको पुल चौतारी यहाँ देखिरहनु भएको छ। यो सँगै अरू तपाईँले थुप्रै चिजहरू देखिरहनु भएको छ। आज ज्येष्ठ नागरिक पार्कको निकै दिन पछिको प्रगति यसरी तपाईँलाई म देखाइरहेको छु। जुन तपाईँले फलाइचाहरू पनि अत्यन्त गजबको रङ्गी चङ्गी देखिरहनु भएको छ। र यो सँगै म अग्लिएर अझ तपाईँलाई देखाउने छु। यो अग्लिएर तपाईँले हेरिरहँदाको यो दृश्य कम रोमाञ्चक देखिँदैन होइन। यो जुन मौलिक घर अनि यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको यो दृश्य, यो मौलिक घर सँगै एक प्रकारले अत्यन्त सुन्दर यी संरचनाहरू बनिरहेका छन्। यो मौलिक लिम्बू जातिको घर छ यहाँ र यो सँगै अहिले यहाँ देखिरहनु भएको छ बनिरहेका छन्, अहिले बन्ने क्रममै रहेको छ।
होइन। र अहिले यो सप्तपोखरी देखिरहनु भएको छ तपाईँहरूले। यो सप्तपोखरी अत्यन्त सुन्दर सप्तपोखरी बनिरहेको छ र यो सप्तपोखरीमा पनि अहिले पानी लगाएपछिको यो दृश्य तपाईँलाई थोरै नजिकबाट देखाउने छु। ल, अत्यन्त गजबको यो दृश्य, ल हेर्नुहोस्। अहिले यस्तो बनेको छ सप्तपोखरी चट्टसँग, ल हेर्नुहोस् त। र यहाँ पुल देखिरहनु भएको छ, अत्यन्त गजबको पुल। अनि त्योसँगै यहाँ 7वटा पोखरीहरू, अत्यन्त सुन्दर दृश्य। यो मेडिकल हट अहिले चाहिँ यहाँको अफिसको रूपमा यसलाई डेभलप गरिएको छ। र यो सँगै welcome cottage तपाईँलाई म देखाउँछु, जुन अत्यन्त सुन्दर बनेको छ welcome cottage. र हेर्नुहोस् त welcome कटेजको यो दृश्य कम लोभ लाग्दो छैन, रङ्गी चङ्गी छाताहरू। र श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने महानुभावहरू यही welcome कटेजमा रमाउन सक्नुहुनेछ, खाजा खान सक्नुहुनेछ। विभिन्न प्रकारका खाजाहरू यहाँ पाउन सकिन्छ। यहाँनिर 11वटा टहराहरू छन्। त्यो 11 टहरामा तपाईँले जे चाहनुभयो त्यो पाइनेछ है। र अत्यन्त सुन्दर यी ज्येष्ठ नागरिक पार्कको मुखैमा रहेको यो चिजले, यो ठाउँले वास्तवमै भन्नुपर्दा एउटा साँच्चै गजबको संरचना बनेको छ। र यहाँ विभिन्न खालका परिकारहरू खान पाइनेछ। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। र आज तपाईँलाई यो माथि भित्ताको दृश्य देखाउँछु। यो अहिले एक प्रकारले यहाँनिर साँच्चै सुन्दर सुन्दर संरचनाहरू बनिरहेका छन्। ती संरचनाहरूले ज्येष्ठ नागरिक पार्कलाई अझ सिँगार्ने काम गरिरहेको छ भन्दा फरक पर्दैन है। यस्तो देखिन्छ दर्शक महानुभाव। यो मौलिक घरले अझ धेरै चिजहरू दर्शाउँछ र यहाँ बनेका यी संरचनाहरूले धेरै जनाउँछ। र यो दाताहरूको साथ सहयोग र मायाले आज यो ठाउँ यस्तो बन्यो कि तपाईँ गर्छु मात्रै भन्नु पर्दो रहेछ, आफै यसरी बन्दो रहेछ भन्ने ज्वलन्त उदाहरणहरू हुन् यिनीहरू। यहाँ आज एउटा यस्तो पुल बन्दैछ, यो ओभर फ्लाइ ब्रिज यसरी बन्दैछ, जुन चाहिँ अहिले हाम्रो सम्बर दाइले काम गरिरहनु भएको छ। यहाँ अपाङ्ग मैत्री हुनेछ यो होइन, र अत्यन्त सुन्दर ठाउँ बन्दैछ। अहिले यो यहाँनिरको र्यालिङ धमाधम बनिरहेको छ। यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। यो बाटोमा यसरी फलाइचाहरू पनि बनिरहेका छन्। यहाँसम्म ढलाइ भइसकेको रहेछ।
यसरी निरन्तर काम भइरहेको छ ज्येष्ठ नागरिक पार्क। अब भने दर्शक महानुभाव, तपाईँहरूलाई अलिकति पूर्ण रूपमा यो ठाउँलाई देखाउने प्रयास गर्छु म। ल हेर्नुहोस् त, ज्येष्ठ नागरिक पार्क कस्तो देखिँदैछ त है। अब भने म तपाईँलाई टोटल पूर्ण रूपमा देखाउनेछु। यहाँ खोला, ग्याबिन अनि ल हेर्नुहोस्, अहिले बनि नसकेको दृश्य यो यस्तो छ। ज्येष्ठ नागरिक पार्क, पोखरीहरू, ताल तलैयाहरू देखिन थालेका छन्। वास्तवमै अत्यन्त सुन्दर ज्येष्ठ नागरिक पार्क बनिरहेको छ। यी सुन्दर दृश्यहरू आज तपाईँहरूमाझ यसरी राख्न पाउँदा गर्वले छाती फुल्छ है। ल हेर्नुहोस्, यस्तो भनेको छ अहिले। र अलिकति तपाईँलाई यहाँबाट रोज गार्डनको दृश्य पनि देखाउन मन परेको छ मलाई। र यहाँ एसडिएस रक गार्डनको दृश्य पनि देखाउन मन परेको छ। ल हेर्नुहोस् दर्शक महानुभाव, यो फ्लावर ब्रिज पछि यो चाहिँ एसडिएस रक गार्डन दर्शक महानुभाव, र यतातिर रोज गार्डन, अनि त्योसँगै तपाईँको अझ माथि देखिएको यो दृश्यहरू यस्तो देखिएको छ दर्शक महानुभाव। जुन गोर्खा चौतारीको दृश्य, आरा धरानको दृश्य यहाँले यसरी देखिरहनु भएको छ। अत्यन्त सुन्दर यो दृश्य तपाईँले अहिले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, आरा धरान र गोर्खा चौतारीको यो दृश्य यसरी तपाईँलाई देखाइरहेको छु। अहिले हामी तपाईँलाई यो जुन देखिरहनु भएको छ यो मुना नर्सरी क्षेत्र, अनि त्योसँगै अब यो एसडिएस रक गार्डन अत्यन्त गजबको दृश्य, फ्लावर ब्रिज के सुन्दर दृश्य देखिएको छ। अहिले हामी यहाँलाई दृश्य देखाइरहेका छौँ। यो रक गार्डनको दृश्यपछि ज्येष्ठ नागरिक पार्कको यो दृश्य यस्तो देखिएको छ अहिले।
कस्तो लाग्यो आजको सम्पूर्ण भिडियो? तपाईँलाई आफ्नो पक्कै पनि मन पर्यो भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म तपाईँहरूबाट बिदा हुन्छु। हामीलाई हेर्दै गर्नुहोला भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।